हेलो साथीहरू, नमस्कार है। ओल्के पर्वको शुभकामना छ सम्पूर्णमा। हाम्रो सुदूरपश्चिमको एउटा मौलिक पर्व ओल्के पर्व मनाइन्छ प्रत्येक वर्ष भदौ 1 गतेका दिन। यो ओल्के भन्नाले खासमा के हो भन्दाखेरि सगुन, उपहार, पुरस्कार, उपहार है, उपहार, गिफ्ट भन्ने बुझिन्छ। यो एकअर्कालाई केही न केही गिफ्ट दिने चलन छ आजको दिन। र आजको दिन बन्ढुनी बारिन्छ सीमित एउटा स्थानमा। सबै गाउँकाले आफ्नो आफ्नो गाउँ नजिकै रुखका हाँगाबिगा एउटा सल्लोको लिङ्गो गाडेर हाँगाबिगा थुपारेर अनि असोज 1 गते चाहिँ त्यसलाई बुढी पोल्ने भनेर जलाउँछन्। यो पर्व मनाइन्छ आजका दिन विशेष गरेर एकअर्कालाई सानाले ठुलालाई केही उपहार दिएर, अब खासमा भन्दाखेरि हरियो पातहरू, गाभाको पातहरू दिने चलन छ। अनि हाम्रोतिर यहाँ चाहिँ भने खासमा के थियो भने यो निगालोबाट बनेको एउटा सिन्का हुन्छ, त्यसलाई गोलो अथवा लाम्चो एउटा मुठा बनाएर दिने। पहिला अब खलो प्रथाहरू, ऐँचो पैँचो प्रथाहरू थियो नि त, त्यो बेला यसको मूल्य मान्यता, यसको परम्परा एकदम ठुलो भव्य रूपमा थियो। अहिले अब बिस्तारै यो हराउँदै गयो, त्यसकारण अलि लोप भइसक्यो, अहिले त्यो हुँदैन। तर बन्ढुनी बार्ने र पोल्ने भन्ने हुन्छ, किनकि यो द्वापर युगमा होइन, भगवान् श्रीकृष्णको युगमा एउटा राक्षस कुटुना बुढी भनेर भन्छ, त्योसँग आजदेखि लडाइँ गरेको र एक महिना लडाइँ भइसकेपछि असोज 1 गतेका दिन श्रीकृष्णले उहाँलाई जितेको त्यो युद्ध, उहाँलाई मारेको र त्यो दिन बुढी पोल्ने भनेर पनि त्यो यसरी एउटा मान्यता छ, धार्मिक मान्यता छ। ओल्के पर्व पछाडि हाम्रो सुदूरपश्चिमका विभिन्न पर्वहरू, गौरा पर्व, अनि अब नेपालभरि मनाइने महिलाहरूले मनाउने तीज पर्व लगायतका अन्य देवी देवताका मन्दिरहरूमा पूजाआजाका कार्यक्रम पनि सुरुवात हुन्छन् र यो ओल्केलाई बर्खापछिको पहिलो पर्वका रूपमा पनि लिइन्छ। तपाईँकोतिर कसरी मनाइन्छ? हाम्रोतिर अलिअलि जानकारी गराउँछु मैले जानकारी पाएअनुसार। पहिला पहिला कस्तो मान्यता थियो भने आजको दिन बिहानै त्यो बन्ढुनी बार्ने ठाउँमा जसले बिहानै त्यो रुखका हाँगाबिगा अथवा केही पनि लगेर राख्छ, त्यसको चाहिँ त्यो घरमा गाईको बाछो बाछी राम्रो जन्मिन्छ, सुन्दर जन्मिन्छ भन्ने मान्यताले बिहानै अँध्यारोमै उज्यालो हुन नपाउँदै त्यो हाँगाबिगा राख्ने चलन थियो। अब आजभोलि त गाई पाल्नै छोडिसक्यो सबैले, गाईको बाछो बाछी घरमा किन राम्रो चाहियो र, त्यस्तो पनि छैन, त्यो हराइसक्यो होइन। तर अब केटाकेटीहरू, युवाहरू गाउँघरमा जति पनि छन्, गाउँघरमा अहिले युवाहरू पनि खासै छैनन् नि त, मान्छेहरू पलायन भइसके। त्यस्तो अवस्था नि भएको कारणले बन्ढुनी बार्न चाहिँ बार्नुहुन्छ, बारिन्छ। अहिले एकछिन पछाडि म त्यो देखाउँछु, यहाँ नजिकै छ। हरेक गाउँको एउटा एउटा निश्चित स्थानमा त्यो बन्ढुनी बारिन्छ। र आजका दिन बुढेली पर्व पनि मनाउने चलन छ। बुढेली भन्नाले चैत धुमारी, यो हाम्रो सुदूरपश्चिमको एउटा कल्चर छ। देउडा जस्तै ठाडो भाकामा खुट्टा पाइलाहरू अगाडि पछाडि सारेर त्यो देउडा जसरी गोलो राउन्डमा विशेष गरेर भगवान शिव महादेवका गाथाहरू गाउने प्रचलन छ, त्यो पनि देखाउनेछु। ओके, आजको भिडियो ओल्के पर्व सम्बन्धी र यो बन्ढुनी बार्ने र बुढेली सम्बन्धी हुनेछ। बन्ढुनी बार्न आयो एउटा केटो, यो घङारुको हाँगा काटेर ल्यायो, रुख काटेर। बिहानको 8 बजे होइन, अब यो बन्ढुनी बार्ने ठाउँ र माथि मन्दिरतिर जान्छौँ। खै के कस्तो छ, मैले अगाडिको पनि लेगी समयजी मन्दिरको भिडियोहरू बनाएको छु।
हाम्रो मन्दिर पुनर्निर्माण हुँदै थियो नि त, त्यसको निर्माण सम्पन्न भइसक्यो। अब बाहिर केही सरसफाइ गर्ने भन्ने छ आज। गाउँका सबै गएर कस्तो बन्यो मन्दिर के छ त्यो पनि देखाउँछु तपाईँलाई। ओके, यो बन्ढुनी बार्ने ठाउँ जाँदैछु, उकालो हिँड्नुपर्छ करिब करिब त्यहाँबाट मेरो घरबाट 300-400 मिटरको उकालो। यहाँ अनि सानो एउटा मैदान छ, गाउँबाट सबैतिरबाट उकालो नै पर्छ यो ठाउँ। अनि त्यहाँभन्दा अलि माथि गएर तेर्सो कच्ची सडक छ मन्दिर जाने बाटो। अस्तिको भिडियोमा म अर्को बाटो गएको थिएँ, त्यो कुलोको बाटो। आज भने यो बाटो जान्छु। अब म पुग्नै लागेँ। ओह गाई छ, ऊ त्यो झन् बिजुलीको पोल देखिँदैछ। यही हो बन्ढुनी बार्ने ठाउँ। यो हो बन्ढुनी बार्ने ठाउँ। ऊ मैले अघि भनेको थिएँ नि, बिहानै हाँगा बिगा लिएर राख्छन्, एकजनाले राख्नुभएको छ यो ठाउँमा। यहाँ सल्लाह गाड्ने अनि हाँगा बिगा राखेर बन्डुनी बनाउने। साँझसम्म बन्छ होला, बनाउँछन् होइन। यहाँ तल यो सडकको मुनि हाम्रो गाउँ भटगाउँ, भटगाउँमा बस्ने भण्डारी ए पार्की कैनीहरूले यहाँ बन्ढुनी बार्छन्। अनि यहाँ यो तलको यो पोखरा बजार, त्यहाँ भने दुई तिनवटा हुन्छन्। त्यहाँ एउटा दलित कम्युनिटी छ, पार्की कैनीहरू, उनीहरूले दुई ठाउँ बनाउँछन्, एउटा असोज 1 गते साँझ र एउटा असोज 2 गतेको बिहान 4 बजे बाजा गाजा धामी कामेर अनि जलाउने गरिन्छ। अनि तल यो भट्टराई टोल भाटा गाउँ भन्छ, उनीहरूले उता यो स्कुल देखिँदैछ त्यसको पछाडि उनीहरूले बनाउँछ। सबैले आफ्नो आफ्नो ठाउँमा बनाउँछ, गाउँको निश्चित एरियामा मैले अघि भने जसरी बनाउने र बन्डुनी जलाउने पोल्ने भन्ने हुन्छ। यो जुन यहाँ यो घँगारू हो होइन, यो घँगारूको यो सबै काटेर हाल्छन्। यो घँगारू अब जङ्गलमा त ठुल्ठुलो हुन्छ, अब यो यहाँ खुल्ला क्षेत्र भएको हुनाले गाई गोरु आउने खाने अनि बार हाल्न यसलाई काट्ने भएको कारण यो सानो सानो छ। ऊ यहीँनिर पनि ठुल्ठुलो छ, पाकेको पनि छ, म अहिले देखाउँछु। यही हो घँगारू। यसको लट्ठीहरू पनि हुन्छ, बलियो हुन्छ अरे। एकजना छ त्यो केटो, त्यो काट्दैछ त्यो। ओइ बन्डोनी बार्ने हो, बन्डोनी बार्ने क्या दे भाइ? बन्डोनी बार्न आयो एउटा केटो, यो घँगारूको हाँगा काटेर ल्यायो, रुख काटेर। बन्डोनी बाट्दै आया क्या गे बाड्डे, क्या गे बाड्डे पोल्लाई कहिले भुँडा दुखी बाल बनाउनु के भुण्या, के भुण्या?
आज पहिला झुरो हालेर निको हुन्छ।
के निको हुन्छ, के निको हुन्छ, के निको हुन्छ भन्ने थाहा छैन, निको हुन्छ होइन? तर तेरो पहिले त कहिले भाल लागेछ त यहाँदेखि हो? ल ठिक छ, ल जा। कन्ज्या बाड्डे पछाउने आजी।
अर्को जोखिम छ, माथि चमेलिया लाइन, यो तल पनि यसको अर्को पोल छ। यहाँ बिचबाट गएको यो तार यहाँको लोकल, यो भने यसरी रुखमा छोयो, यहाँनिरबाट त मान्छेलाई पनि छुन्छ होइन। ओके, यो सडक मन्दिर जाने। हेलो WWE हो कि ई हो?
एकदम राम्रो छ बाटो, यो बर्खामा पनि बिग्रिएको छैन, एकदम राम्रो बाटो। हाम्रो यो रिसोर्ट एरिया भोलि गएर यो रिसोर्ट अहिले त फार्म हाउस छ।
यतापट्टि होइन रिसोर्ट एरिया। कहाँ हो यो रिसोर्ट? यहाँभित्र छ, फार्म हाउस हो अहिले यो बाँझो
यो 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 उताको कलङ्गाको यो हाई पावर
लेक। कालङ्गा कहाँ हो? यो चमेलियाको हो?
पुलस त्यसैमा हो, त्यसैमा भित्ता हुन्छ
ए यसैमा सबै जोइन हुने हो होइन?
फर्केर महासरस्वती जलाउँछ।
ए
कति भोल्टेज छ यो, पुरै आवाजै आइरहेको छ।
यो मन्दिर जाने सडकको बाटो। अस्ति मैले भिडियोमा त्यो पोखरीबाट नहर कुलो, अहिले त पाइप दबा छ, त्यो बाटो गएको थिएँ, त्यो भिडियो बनाएको थिएँ।
यहाँ पार्किङ, यहाँबाट गाडी ढुक्छ,
अब यो यहाँबाट सिधै जङ्गलको बाटो जान्छौँ।
डडेलधुरा पनि देखिन्छ यताबाट।
डडेलधुरा ठिकै छ, देखिन्छ, नजिकै हो। यो नगरपालिका त हो नि, नगरपालिका भित्र पर्ने भए हुनाले डडेलधुरा पनि देखिन्छ होइन त। लाल भाइ अगाडि अगाडि च्याउ स्याउ खोज्ने होला, त्यो गिद्दी दृष्टि लगाएर हुन्छ च्याउ भने पायो भने छोड्दैन। यो क्षेत्रमा पुरै निगुरो हुन्थ्यो होइन, अहिले यो बनमारा भएर पुरै यो बनमाराले मारिदियो। अनि अब यहाँ पनि अब गाउँतिरकोहरू यो निगुरो टिपेर बजारमा बेच्ने भयो नि त, अनि अन्धाधुन्द रूपमा उखेलियो। अनि तल बाटो थियो, पहिला हिँडेर आउने बाटो तल बाटो थियो, अनि सडक माथिबाट काटियो। त्यसले गर्दाखेरि अहिले निगुरो भने यो खोलाबाट हराइसक्यो। अलिअलि भेटाउँछ, निगुरै भेटाउन्न। मन्दिर पुग्नै लाग्यो। यहाँसम्म यो सडक थियो, तर हामी पैदल आयौँ। जुका पनि लाग्छ ठाउँ ठाउँमा, जुका टिप्दै हिँड्दै। अब यहाँबाट यो हिँड्ने बाटो ऊ त्यहाँ यहीँ नजिकै भने मन्दिर, यहाँबाट अब 1 मिनट हिँड्यो भने मन्दिर आउँछ। अहिले मन्दिरमा पुनर्निर्माण गरियो, तामा लगाइएको छ। अनि पछाडिको शिवालयलाई भत्काएर सिमेन्ट प्रयोग गरेको थियो, त्यो भत्काएर ढुङ्गै ढुङ्गाको अनि देवदारको काठ प्रयोग गरेर पेगोडा शैलीको सानो मन्दिर बनाइयो। अहिले हेर्छौँ। डौल च्याउ खाने च्याउ भनेर दौडेर जानुभयो, तर च्याउ नरहेछ होइन यसलाई। ओके, मन्दिर पुग्यो। ऊ जय शम्भु शङ्कर। यो मन्दिर समयजी लेखी समयजी जुका लाएर यो मन्दिर बनिसक्यो। मन्दिर बनाउने समयभरि यहाँ बस्नुभयो मिस्त्री लगायत अन्य सहायक कामदारहरू। अब यो ढुङ्गा काठपात आँगनमा छरपष्ट छ, यो सफा गर्ने भनेको, तर आज यो प्लान क्यान्सल भएछ। ओके, यो भने अगाडिको पुरानै मन्दिर हो, यसको छानो मर्मत गरिएको हो। यसमा पत्थर थियो, त्यो हटाइयो, सिलेट भन्छ होइन, तामा लगाइयो, ताम्रपत्रले यो तामा लगाइयो। अनि यो पछाडिको जुन छ पेगोडा शैलीको अहिले दुई तले बनाइयो। यो शिवालय थियो सिमेन्टको प्रयोग गरेर, अहिले त्यो सिमेन्ट हटाएर तलैबाट उखेलेर त्यसरी बनायो। यो पहिला यसले छाएको थियो यो माथि, यो हटाएर अहिले यो ताम्रपत्र लगाइएको। सबै यत्र तत्र छरपष्ट छ। ठुलो घन्टा छ एउटा, त्यो बजाउँछु है।
पहिला यस्तो पुरै सिमेन्ट थियो, यताको सिमेन्ट भने हटाउन सकिएन। पहिला ढुङ्गै हो भित्र त, बाहिर यसरी सिमेन्ट लगाइदिनु भयो। अहिले भने यो पुरै सिमेन्ट हटाएर पछाडिको यो मन्दिरको यो भाग सबै यो ढुङ्गाको यसरी माथि पनि देवदार प्रयोग गरेर अनि यो पेगोडा शैलीको मन्दिर ताम्रापत्र लगाइयो। ओके, आज सुदूरपश्चिमको एउटा मौलिक पर्व ओल्के पर्वको दिन यहाँ इष्टकुल देवताको मन्दिर लेगी समैजीमा आइयो। अब यहाँ अलि धुप दियो बाल्ने आफ्नो भक्ति गरियो, दर्शन गरियो। यो मन्दिर पुनर्निर्माण यस्तो भएको छ, मैले देखाएँ। आज यो सबै आएर यो सरसफाइ गर्ने भन्ने थियो, तर पछि प्लान चेन्ज भएछ, गाउँलेहरूको आउनु भएन, हामी दुई तिनजना आयौँ। तर आज अब काम हुन्न, नेक्स्ट टाइम हामी यो सरसफाइ गर्नेछौँ। ओके, यसलाई भने बाई।